यो मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई, किनभने एउटा आम नागरिकको हिसाबले हामी आफ्नो आफ्नो प्रोफेसन छ, जे भए पनि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
एज अ सिटिजन र एउटा कन्सियस नेपाली र एउटा सोसाइटीमा आफ्नो क्षेत्रमा सानो भए पनि कन्ट्रिब्युसन गरेको मान्छे र सबै चिजलाई नजिकबाट हामी कन्सियस नेपाली र एउटा सर्कल भित्र बसेर कन्सियस नेपालीको हिसाबले क्यालकुलेसन गर्दा चाहिँ स्थिति सन्तोषजनक छैन।
या
तर स्थिति सन्तोषजनक छैन भन्दैमा भाग्ने पनि कुरो भएन र यो राजनीतिज्ञको, राजनीतिक पार्टीको या अहिलेको सरकारको मात्रै जिम्मेवारी होइन। यसलाई सेफ ल्यान्डिङ गर्ने तपाईँ हामी जस्ता सबै मिडिया, कन्सियस नागरिक, नागरिक समाज, व्यापारी, उद्योगी होइन, सबैको दायित्व हो र यसलाई हामी सबै मिलेर एउटा वे आउट निकालेर सबैको विन विन हुने गरेर यसलाई चाहिँ हामीले चाहिँ कन्ट्री बचाउनुपर्छ, इकोनोमीलाई बचाउनुपर्छ भन्ने मैले व्यक्तिगत रूपमा चाहिँ मान्यता राख्छु। म चाहिँ तर त्यति भन्दा भन्दै पनि म राजनीतिक प्राणी चाहिँ होइन, त्यो चाहिँ मेरो धारणा चाहिँ त्यस्तो रहेको छ।
सर, यो खासमा अहिले बनेको अन्तरिम सरकार चुनावी म्यान्डेट मात्रै भनौँ न, एक चुनाव गर्ने मात्रै सरकार हो, तर पनि जुन एक डेढ महिनामा गरेको कार्यलाई चाहिँ हजुरले कसरी एनालाइसिस गर्नुहुन्छ सर?
मैले त्यसलाई नजिकबाट निहालिरहेको छु। त्यसमा अब त्यो पोलिटिकल पार्टलाई अलग राखेर छुट्याउने हो भने म त्यो अरू कुनै पनि विषयमा नगइकन त्यहाँभित्र सयौँ इलिमेन्टहरू छन् होइन, अहिले न्युजहरू आइरहेछन्, त्यता म कतै पनि गएन। तर त्यो सबै कुरा भन्दै गर्दाखेरि अहिले यो एक महिनाको परिस्थिति हेर्दाखेरिको जुन स्थिति देखिया छ त्यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन। The way out is good होइन, गुड। म त के भन्छु भने अब यो सम्भावना पनि म देख्दिनँ यो फागुन 21 गते इलेक्सन हुने, मेरो आफ्नो व्यक्तिगत बाटोबाट। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यसलाई चाहिँ 4-5 सबै राजनीतिक पार्टीलाई आफ्नो उसमा लिएर सरकारले सबै राजनीतिक पार्टीलाई एक ठाउँमा राखेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर त्यसलाई 5-7 महिना पछाडि सारेर अनि त्यो पिरियडमा यो सबै तयारी गरेर राजनीतिक पार्टीहरूलाई पनि टाइम हुन्छ, सरकारलाई पनि एउटा आफूलाई प्रुभ गर्ने टाइम हुन्छ। उसको मेन डोमिन त चुनाव नै गर्ने हो, तर चुनाव गर्ने भन्दा भन्दै पनि त दैनिक कामहरू त हुन्छन्। त्यो दैनिक कामहरू गर्नका लागि र अहिले जसरी चाहिँ यो जुन पहिला आयोगहरू विभिन्न प्रकारका आयोगहरू बनेका थिए, त्यो आयोगहरूका फाइलहरू, त्यसका रिपोर्टहरू चाहिँ टेबल मुनि, ड्रयर मुनि या मतलब त्यो ननिकालिकन समाजलाई, सोसाइटीलाई जानकारी नदिकन थन्केर बसेका छ। ती आयोगका प्रतिवेदनहरूलाई चाहिँ बाहिर निकालेर तिनको कार्यान्वयन गर्न पाएको भए त्यसले देशलाई पनि एउटा बाटोमा लैजान्थ्यो। अनि यो जुन समाज हामीले अहिले खोजिरहेछौँ हजुरको यो जुन भ्रष्टाचार मुक्त, सुशासनयुक्त र एउटा युवा वर्ग जसको 40% हाराहारी देशको जनसङ्ख्या युवा वर्गले समेटेको छ, तिनलाई र अहिलेको यो लेटेस्ट प्रोटेस्ट जुन जेनजी आन्दोलन भयो, युवा वर्गलाई समेट्ने खालको एउटा वातावरण बन्थ्यो कि भन्ने मेरो चाहिँ विश्वास हो त्यो चाहिँ।
सर, अब हामी हाम्रो आफ्नो कार्यक्षेत्रतर्फ फर्क्यौँ।
हजुर
म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल हिजो बिहान यहाँबाट राजनीति गर्ने पनि चाहिँ जो अध्यक्षहरू पनि हुनुभएको छ होइन, कुनै पनि चिजमा म्यानेजमेन्ट भएन भने त्यो राम्रो हुन्छ भन्ने जस्तो लाग्दैन।
हजुर।
म्यानेजमेन्टले कतिको हात खेल्छ सर सरकार जस्तो अथवा अन्य निकायहरूमा म्यानेजमेन्टको कतिको हात हुन्छ?
अब म्यानेजमेन्ट बिना त केही संसारमा हुन्छ जस्तो हुने प्रश्नै उठेन होइन। तपाईँको व्यक्तिगत व्यवस्थापनका कुरादेखि लिएर तपाईँको फ्यामिली व्यवस्थापनका विषयवस्तुहरूदेखि लिएर समाजदेखि लिएर अब सरकार चलाउने त ठुलो व्यवस्थापनको विषय भइहाल्यो, जसले चाहिँ 5 वर्षका लागि ल तिमी सरकारमा गएर हाम्रो अन बिहाफमा तिमीले चाहिँ राज्य सत्ता चलाऊ र देशलाई राम्रो बनाऊ भनेर चुनावमा पठाउने हो होइन। अब तपाईँले जहाँसम्म व्यवस्थापन सङ्घको कुरा गर्नुभयो, म अहिले त्यसको अध्यक्षको रूपमा कार्यरत छु र तपाईँले पूर्व अध्यक्षको हैसियतले नामहरू सुन्नुभयो भने अब मलाई कहिलेकाहीँ दुःख पनि लाग्छ, त्यो ठाउँमा व्यवस्थापन सङ्घको अध्यक्ष भएर त्यो लेभलका व्यवस्थापनका विभिन्न अध्यायहरूमा बसेर पनि उहाँहरू व्यवस्थापनको मेन ठाउँमा पुग्दाखेरिलाई उहाँहरूको व्यवस्थापन चाहिँ राम्रो देखेन होइन। मैले व्यक्तिगत रूपमा यहाँ नाम लिनुपर्ने आवश्यकता छैन। नेपाल व्यवस्थापन सङ्घका पूर्व अध्यक्ष भनेपछि यो देशका दिग्गजहरू बसेको ठाउँ हो होइन। त्यो चाहिँ दुःखलाग्दो विषय के हो भने तिमी त्यसैको विज्ञ हो, त्योभन्दा अगाडि तिमी त्यस्तो हजारौँ सयौँ ठाउँमा चाहिँ विज्ञ भएर बसेका छौ, अनि जब तिमीको ठाउँमा काम गर्ने स्पेस फाइनल तिम्रो एजले, तिम्रो एक्सपिरियन्सले, तिम्रो 20औं 50औं वर्षको दक्षताले तिमी त्यो ठाउँमा पुग्छौ। तर त्यो ठाउँमा पुगिसकेपछि चाहिँ त्यो व्यवस्थापनको सही प्रपर युटिलाइजेसन भएको देखेन, अथवा युटिलाइजेसन गर्ने मान्छेहरूलाई तिमीले व्यवस्थापनको सजेसन राम्रो दिन सकेनौ अथवा उनीहरूलाई राम्रोसँग डोर्याउन सकेनौ भन्ने कुरामा यो चित्त दुखाइ त हुन्छ सर।
सर, यो अहिले हाम्रो म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल हुन त देशको विषम परिस्थितिले गर्दा यो मात्रै होइन, अन्य क्षेत्र पनि अलिकति लुज नै भएको छ, अप्ठ्यारोमा छ।
हजुर,
अहिले म्यानेजमेन्ट एसोसिएसन अफ नेपालले के के काम गरिरहेछ, के छ अहिले स्थिति सर?
अब यस्तो यो मेरो कार्यकाल 1.5 वर्ष सकियो। अब 3-4 महिना, 1.5 वर्षभन्दा 1 वर्ष 8 महिना हराइसक्यो। अब 3-4 महिनाको मेरो कार्यकाल बाँकी हो होइन। म चाहिँ त्यहाँ फोटो टङ्गाउन गएको होइन, म युवा, मलाई त्यो अपर्च्युनिटी पनि पाएँ, मेरा अग्रजहरूले, मेरा मेम्बरहरूले मलाई त्यो अपर्च्युनिटी पनि दियो, मेरो टिम पनि राम्रो थियो। हामीले 1 वर्ष 8 महिना पार गर्दै गर्दा धेरै कामहरू हामीले गरेका छौँ होइन। हामीले अब सरकारलाई नै सुझाव दिने कामहरू हाम्रो 80% काम चाहिँ तपाईँ त्यो सिइओ कन्फरेन्स भन्नुहोस्, तपाईँ त्यो प्री बजेट भन्नुहोस्, तपाईँ त्यो पोस्ट बजेट भन्नुहोस्, तपाईँ मोनिटरी पोलिसी भन्नुहोस्, जिडिपीका इस्युहरू कुरा भए, सचिव मन्त्रालयका कसरी चलाउने व्यवस्थापकीय क्षमताहरू, मन्त्रीहरूले आफ्नो सचिवालय कसरी चलाउने, यी यावत कुराहरूमा हामीले एज अ थिङ्क ट्याङ्कको रूपमा हामीले सरकारलाई चाहिँ हाराहारी 13वटा जति सुझाव दिएर अन्तिम चाहिँ हामीले एउटा कन्सेप्ट नोट डेभलप गरेर सरकार प्राइभेट सेक्टर म्यानले चाहिँ फेसिलिटेसन गर्ने, म्यान चाहिँ आयोजक हुने र सरकार र प्राइभेट सेक्टरलाई एक ठाउँमा राखेर कसरी आगामी दिनमा अगाडि बढ्ने भनेर मुख्य सचिवज्यूलाई पनि दुई तीनचोटि भेटेर हामीले कन्सेप्ट नोट पनि बुझाइसकेका छौँ। तर त्यसपछि चाहिँ हामीले बुझाइसकेपछि अनि बसेर त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ भयो। तर त्यसपछि यी विभिन्न प्रकारका गतिविधि र विभिन्न प्रकारका टेक्निकल कारणले गर्दा त्यो एक्जिक्युसनमा चाहिँ गएको छैन। सो म्यान भनेको गैर राजनीतिक गैर नाफामूलक संस्था भएको हिसाबले हामीले त सुझाव दिने हो, एक्जिक्युसनमा हाम्रो अधिकार हुँदैन होइन। त्यो non profit organisation, non political organisation भए हिसाबले हामीले त यो गर है, यसले गर्दाखेरि देशलाई यो यो फाइदा हुन्छ है, यहाँनिर यो गर्यो भने यो हुन्छ है, तपाईँले हामीले भनेको सुझाव दियो भने यो स्ट्राटेजिकली मुभ गर्न सकिन्छ है, व्यवस्थापकीय क्षमताको कुरामा 1 वर्षभित्र यो गरौँ, 2 वर्षभित्र यो गरौँ, 5 वर्षभित्र यो गरौँ होइन, प्लानभित्र यो गरौँ। तपाईँको राष्ट्रिय योजना आयोगले पञ्चवर्षीय प्लानहरू ल्याएर त्यसमा हाम्रो इन्टिग्रेसन तपाईँले गर्नुभयो भने त्यसले चाहिँ लङ टर्ममा यसरी इम्प्याक्ट गर्छ भने सुझाव दिने हो। अब एक्जिक्युसनमा बस्ने मान्छेहरूले एक्जिक्युसनमा बस्दिएन भने या एक्जिक्युसनमा उसले सुझाव लिइदिएन, लिएको सुझावलाई ग्रहण गरिदिएन, ग्रहण गरेकोलाई एक्जिक्युट गरिदिएन भने त हामीले त झकझगाउने बाहेक त अरू त हामीसँग के तपाईँको अथोरिटी हुन्छ, अथोरिटी नै हुँदैन। त्यसैले हामीले चाहिँ यो कार्यकालमा एकदमै राम्रो काम गरेका छौँ। हामीले ती सबै प्रकारका सुझावहरू नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, मुख्य सचिवको अफिस र कन्सर्न मन्त्रालयमा हामीले रिलेभेन्ट मन्त्रालयमा आफ्नो किसिमले व्यापक रूपमा दिए। त्यति मात्र होइन, हामीले हाराहारी सचिवज्यूहरू जो स्थायी सरकार हो, 6-7 जना सचिवज्यूहरूलाई त पर्सनल लेभल हाम्रो बोर्डले गएर भेटेर त्यो मन्त्रालय पछि पनि हामीले चाहिँ सुझावहरू दिएका छौँ। यसरी चाहिँ काम गरेर आयो।
सर, यो हजुरहरूसँग जो आबद्ध मेम्बरहरू हुनुहुन्छ, व्यावसायिक घरानाबाट पनि हुनुहुन्छ, उहाँहरू अहिले प्रताडित हुनुहुन्छ जुन आन्दोलनले गर्दा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर म्यानेजमेन्ट एसोसिएसन अफ नेपालको तर्फबाट?
हजुर हजुर। अब हाम्रो सदस्य हुनु नहुँदा नहुँदा पनि नेपालको प्राइभेट पब्लिक सेक्टर चाहिँ म्यानको असाध्यै म्यानलाई माया गर्ने म्यानका स्टेक होल्डरहरू नै हुन्। हामी एफएनसिसिआई, सिएनआई, च्याम्बर होइन हजुर, सरकारसँग सबैसँग हामी काम गरेर आउँछौँ। तिनीहरूले म्यानलाई नजिकबाट चिनेका छन् र उनीहरूलाई आवश्यकता पर्दाखेरि म्यानले व्यवस्थापकीय क्षमताको आधारमा हामीले चाहिँ सहयोग गरिरहेछौँ। जहाँ चाहिँ तपाईँको हाराहारी 5000 मेम्बरको डाटाबेस भएको संस्था हो, जहाँ 400 प्लस मान्छे त पिएचडी होल्डर नै बसेर काम गरिरहेछन्, आफ्नो आफ्नो विषयमा दक्ष पिएचडी होल्डरहरू मान्छे त्यहाँ छन्। त्यसैले अहिलेको बेलामा हामीले आत्तिहाल्ने बेला होइन। म चाहिँ तपाईँहरूलाई एउटा सानो मेरो उदाहरण दिन्छु। म मेरो जेनेरेसन, जो मेरो जेनेरेसन हो 46 सालको एसएलसी को मेरो आफ्नो अहिलेको जो जेनेरेसन हो, यो जेनेरेसनले संसारमा मैले धेरै चिजहरू पढेँ, सुनेँ, बुझेँ। एउटा जेनेरेसनले आफ्नो लाइफ टर्ममा एक दुईवटा चिजहरू भोग्छ के, राम्रा नराम्रा चिजहरू भोग्छ। मेरो जेनेरेसन चाहिँ भाग्यमानी अभागी जे भन्नुहोस्, हामीले यति धेरै भोग्यौँ कि अब हामीलाई सानातिना चिजले खासै हल्लाउँछ जस्तो फिल हुँदैन। एउटा कुरा 46 सालको जनआन्दोलन, 45 सालको नेपाल इन्डिया बोर्डर मरिचमान सिंह श्रेष्ठको पालामा नाकाबन्दी हेऱ्यौँ, 46 सालको जनआन्दोलन हेऱ्यौँ हामीले, 52देखि 62सम्मको माओवादी द्वन्द्व पनि हामीले देख्यौँ, 58 सालको दरबार हत्याकाण्ड पनि हामीले भेट्यौँ, 72 सालको भूकम्प पनि हामीले भेट्यौँ, 63 सालको राजगद्दी नै गएको, राजा नै देशबाट गएर गणतन्त्र आएको पनि हामीले देख्यौँ, कोभिड पनि हामीले देख्यौँ र अहिले जेनजी आन्दोलनबाट 36 घन्टाभित्र सत्ता कायापलट भएको पनि हामीले देख्यौँ। योभन्दा बढी भोग्न र देख्न के चाहिँ बाँकी होला? त्यसैले अर्को कुरो के भने हाम्रो इकोनोमी सानो इकोनोमी हो, हाम्रो जाइन्ट इकोनोमी, उत्तर र दक्षिणका जाइन्ट इकोनोमीहरू हेर्ने हो भने हाम्रो सानो इकोनोमी हो। साँच्चै नै वातावरण सरकारले गार्जेनसिप लिएर वातावरण बनाउने हो भने 2-3 महिनामा हाम्रो इकोनोमी उठ्छ। तर इकोनोमीलाई उठ्नका लागि यो टोटल तपाईँको जिडिपीको सरकारपछिको ठुलो नेटवर्क भएको पनि प्राइभेट सेक्टर हो र जिडिपीको हाराहारी 82% कन्ट्रिब्युटर नेपाल प्राइभेट सेक्टर नै हो। रोजगारीमा पनि नेपाल सरकारभन्दा अगाडि प्राइभेट सेक्टर नै रोजगारीमा छ। यो सेक्टरलाई आवश्यकता पर्ने खालका नियम कानुनहरू र विदेशी इन्भेस्टमेन्ट आउने खालको एउटा लेभलको इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदियौँ भने हाम्रो इकोनोमी रिभाम्प हुन 3 देखि 4 महिनामा रिभाम्प हुन्छ। त्यसै धेरै आत्तिहाल्ने मात्तिहाल्ने बेला भन्दा पनि मैले अघि सुरुमा भने जस्तै तिनवटा स्टेक होल्डर हो यो तिनवटा स्टेक होल्डरहरू एक ठाउँमा बसेर हामीले चाहिँ केही गर्न सक्यौँ भने पोलिटिकल पार्टी, सरकार अनि त्यसपछि गएर यो प्राइभेट सेक्टर, हामीलाई धेरै टाइम लाग्दैन। तर त्यो सदाशयता, त्यो इच्छा शक्ति र त्यो किसिमको कोलाबोरेसन र एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ भित्तामा पुर्याउने भन्दा पनि सबै जोडिएर अगाडि बढ्ने हातोमालो गऱ्यो भने कन्ट्री बनाउन धेरै समय लाग्दैन, इकोनोमीलाई रिभाम्प गर्न धेरै समय लाग्दैन भन्ने मेरो अनुभव चाहिँ त्यस्तो छ।
सरलाई मैले एउटा अन्त्यमा प्रश्न के गरेँ भने हाम्रो मुलुकमा तुलनात्मक लाभका क्षेत्रहरूमा विशेष गरी, किनकि तपाईँ म्यानेजमेन्ट गर्ने व्यक्तिदेखि लिएर विज्ञ विशेषज्ञहरूसँग देश तथा विदेशमा सबैसँग बस्नुहुन्छ, हामी अहिले रेमिटेन्समा बाँचेका छौँ अथवा आयातमुखी अर्थतन्त्र छ हाम्रो। सरले एउटा हामी आम नागरिकको हिसाबले अथवा विज्ञताकै हिसाबले भने पनि यो क्षेत्रमा हामीले बढी लगानी गऱ्यौँ भने चाहिँ हामी तत्काल रिभाइभ हुन सक्छौँ भन्ने केही एनालाइसिस गर्नुभएको छ?
म चाहिँ तपाईँलाई यो क्षेत्रगत भन्दा पनि अहिले एकदम छोटो समयमा क्षेत्रगतमा जानुभन्दा हाम्रो इन्डस्ट्री, हाम्रो जस्तो कन्ट्री भनेको सर्भिस इन्डस्ट्रीलाई फोकस गर्नुपर्ने कन्ट्री हो यो चाहिँ, होइन? अब तपाईँले मलाई 24 कि 27% हो आरआरई जिडिपीको कन्ट्रिब्युसनमा यो रेमिटेन्सको ठुलो कन्ट्रिब्युसन हो। अब तपाईँको इन्डस्ट्री हो मेन, त्यसपछिको इन्डस्ट्री 8% 9%को आसपासमा हामी छौँ, होइन? त्यसैले मैले देखेको चाहिँ यो 3-4वटा क्षेत्रलाई हामी धेरै हाम्रो यहाँ बिग्रेको चाहिँ के हो भने यो कनिका छर्ने प्रवृत्तिबाट पनि हामी बिग्रेको। त्यसैले 3 देखि 4वटा क्षेत्र समातेर हामी अगाडि बढ्न सक्यौँ र सर्भिस इन्डस्ट्रीलाई प्रायोरिटी दियो सरकारले र त्यसलाई अलिकति हातेमालो गरेर त्यसलाई अलिक स्पेस दियो र सपोर्ट स्पेस दियो कानुनका कुरामा, अरू अरू चिजमा सरकारले गार्जेनसिप मेन्टरसिपमा त्यो सर्भिस इन्डस्ट्रीहरूमा अलिकति चाहिँ गर्न सक्यो भने जस्तो एजुकेसन सेक्टरको हब बन्न सक्छ यो देश, होइन? पूर्वीय दर्शन र संस्कारको हब बन्न यो सक्छ, जडीबुटीको हब बन्न सक्छ यो देश, आइटीको सबैभन्दा ठुलो हब बन्न सक्छ। अनि एजुकेसनदेखि लिएर यस्तो चिजहरू 5-7वटा चिज, टुरिज्ममा त भइ नै हाल्यो हाम्रो, होइन? 4-5वटा क्षेत्र समातेर फोकस भएर अनि एउटा कमिटी, यो गभर्मेन्टसँग विज्ञहरूको एउटा कमिटी, त्यो क्षेत्रगत कमिटी बनाएर उनीहरूलाई त्यो टिओआर बनाएर टिओआरमा डेडलाइन पनि तोकेर त्यसलाई अगाडि दौडाउने हो भने एकदमै राम्रो गर्न सक्ने स्कोप चाहिँ मैले देखाएको छु। त्यसैले मोरओभर हजुरको सरकारले नीतिगत निर्णयहरू गर्दा यो सर्भिस इन्डस्ट्रीलाई चाहिँ अलिकति फोकस गर्यो भने यो देश चाहिँ अलिक सजिलो हुन्छ। त्यसले अनि आयात होला तर त्यसलाई चाहिँ सप्लिमेन्ट गर्ने काम चाहिँ यसले जुन यो बाहिरबाट डलर आउँछ त्यसले ठुलो कन्ट्रिब्युसन गर्छ। अहिले गिग इकोनोमी भन्छौँ नि हामी, अहिले आइटीले यो गिग इकोनोमीले हामी कहाँ ठुलो कन्ट्रिब्युसन गरेका छन्, यो देखिया छैन तर ठुलो कन्ट्रिब्युटर हो गिग इकोनोमी। त्यो क्षेत्रहरूलाई चाहिँ राम्रो कन्ट्रिब्युसन गर्न सक्छ जस्तो मलाई लाग्छ।
नीति 365, निरन्तर तपाईसँगै।